अहो, यही हो स्वच्छ दार्जिलिङ? यही नै हो स्वच्छ भारत? यी मानिसहरूले स्वच्छताको परिकल्पना कहिले गर्ने हो? आफ्नै परिवेश अव्यवस्थित, दुर्गन्धित बनाएर आफैलाई विद्वान अनि स्वच्छ नागरिक भन्ने यिनीहरूलाई कुनै अधिकार छैन। भारत सरकारले स्वच्छ भारत अभियानको निम्ति यी शौचालयहरू निर्माण गरिरहेका छन्। तर यहाँको अव्यवस्थित शौचालयहरू सुव्यवस्थित बन्ने हो त? के साँच्चै सुव्यवस्थित बन्ने हो त? आफ्नो घर आँगन सफा राखेर यहाँको झोडा नालाहरूमा मैला फ्याँक्ने यिनीहरूलाई कसले अधिकार दिएका होलान्? आँखाहरूले देखिरहेका छन्। मस्तिष्कभरि स्वच्छ भारत, स्वच्छ परिवेशको परिकल्पनाहरू गुन्जिरहेका छन्। तर यहाँ अघिल्ला पङ्क्तिका नागरिकहरूदेखि लिएर चिचिला नागरिकहरू बेवास्ता बाँचिरहेका छन्, बेवास्ता बाँचिरहेका छन्। स्वच्छताको निमित्त यिनीहरू कहिले सचेत बन्ने हो अनि कहिले अगाडि सर्ने हो? यसमा एउटा ठूलो प्रश्न चिन्ह छ, ठूलो प्रश्न चिन्ह छ।
साला ब्यालेन्स मिलाउँदा मिलाउँदा डिसब्यालेन्स भइहाल्छ हौ। लडेको माथि भुँडी पनि कटकटी पो दुख्यो त हौ। कतै यो किडनी लिभर त फेल भएन? होइन, होइन, यो भुँडीले कति कति लिटर पचाइसक्यो। ए, अँ, त्यो बालासन खोलाको पानीले पो होला त। अघि थुक्पा खाएको थिएँ। थुक्पा, मोमो, भात, सोडा सब त्यही पानी त हो नि। साह्रो दुखेछ भुँडी त। होइन, त्यही खोलाको पानीले हो। त्यही खोलामा नाना थरीको मैला फ्याँक्यो, त्यही खायो। आइया, साह्रो दुखेछ हौ। जानुपर्छ होला टोइलेटतिर। बल्ल सन्चो भयो। धन्न सरकारले घर घरमा टोइलेट बनिदिएको छ र मात्रै। उफ, नभए कुन चाहिँ खोल्सा खोल्सीमा सुल्काउनु पर्ने। कम्ती शान्ति भएन हौ। आम्मामामामाम।
छ?
सिगरेट?
छ।
माचिस छैन तर।
माचिस छ मेरो। खान्छस्?
त।
सरो त यता खाने र।
त्यसलाई आइहाल्यो फेरि।
ल त।
ल।
यस्तोहरू खाइराख्यो भाइ।
छ, म छ।
ल त पहिला तान।
तान न, तान पहिला तान।
तान त।
खान्छस्?
अँ।
अरे अभि।
के भयो?
पान गुट्का चबाउनुमा अर्को मजा छ है। यो सिगरेटको धुवाँ उडाउनु झन् कस्तो मजा छ, यसले जान्दैन फेरि। ल।
जाने खाँदैन हौ, तान्छु। ए, सुन्नुहोस्
के?
यसले त सबै थकान हो, अन्त सबै टेन्सन मेटाइदिन्छ यसले।
अँ, यो खान जान्दैन।
तर अभि, हामीले गुटखाको प्याकेटहरू, सिगरेटको ठुटाहरू जतासुकै फ्याँक्नु गल्ती गर्दैछौँ।
मलाई थाहा छैन है कवि।
अरे सुरज, ऊ परको बुढो मान्छे देखिनस्? हामीले फ्यालेको सबै चिज त त्यो बुढोले उठाइहाल्छ नि, किन टेन्सन लिन्छस् र? नलिन टेन्सन।
तँलाई थाहा छ त, उठाइहाल्छ त्यो बाजेले, के हो?
टेन्सन लिनुपर्छ, हामी सबैले स्वच्छ भारतको परिकल्पना गर्नुपर्छ, काम गर्नुपर्छ, तब हाम्रो भारत स्वच्छ बन्छ।
ओए कवि, ज्यादा सेन्टी नहो त, बिरालोको सिङ पलाउला, तर भारत स्वच्छ कहिले बन्दैन। थाहा छ तँलाई? के कुरा है?
तँलाई सफाइ गर्नु मन छ भने त झाडु बोकेर गल्ली गल्ली हिँड्न।
हाम्रो त्यस्तो समय त छैन नि, यहाँ मैला कुचेला नगर भनेको पो मैले। मेरो कुरालाई सिरियसली लिँदैन छ भने मेरो भन्नु केही छैन।
ए चेले सत्यवादी कुरा मात्रै गर्छ। जुइन पाडातिर आज मलाई बियर तान्नु मन लागिरहेको छ।
आमा, मैले मेरो मनको कुरा भन्यो, जाउँ हौ।
ए, हिँड, हिँड, जाउँ।
जाउँ।
ओइ शर्मिला, यहाँको वेस्ट मटेरियल्सहरू उठाएर डस्टबिनमा लगाउने त्यो बाजे को होला है?
किन, तेरो बाजे जस्तो लाग्छ क्या हो?
होइन, मलाई त यो बाजे त स्वच्छ भारतको ट्रु फ्यान जस्तो लाग्छ।
हामी त यहाँ सधैँ आउनै पर्छ नि, केही खाइदिनु पर्छ, केही फालिदिनु पर्छ, नत्र त बाजेलाई बोरिङ हुन्छ नि।
मान्छेहरूको पनि कस्तो कस्तो हबी हुन्छ हौ है।
हबी होइन कृति, मलाई त यो बाजे पागल जस्तो पो लाग्छ है।
आ, छोडिदेऊ, जेसुकै होस्, अर्काको लाइफमा किन इन्टरफेयर गर्नु, आफ्नो आफ्नो लाइफ हो।
ओइ फुच्चे, के गरेको तैँले?
होइन हौ दादा, मैले त डस्टबिनमा त मैले फ्याँक्नु पाएको त।
ओइ साला फुच्चे, तँ त निकै बाठे भएछ। तँलाई कसले सिकायो यस्तो कुराहरू?
मैले स्कुलबाट सरले सिकाउनु भएको।
ए, तँ किन बाठे भएको? हामीलाई त स्कुलमा सरले सिकाउँछ नि। तँलाई सिकाएको छ भने तैँले टिपेर डस्टबिनमा हाल्नु नि। ए लु लु, छिटो छिटो टिप, छिटो छिटो केटा हो, छिटो टिप, छिटो हाल डस्टबिनमा, छिटो हाल। घर जानु ढिलो भइसक्यो, छिटो हाल, छिटो हाल, हालिसकि लु।
ओ मनु, यो रिटायर लाइफ नि दार्जिलिङमै बिताउनु राम्रो लाग्छ, किनभने यहाँको चिसो हावाले नि यो शरीरमा नै स्फूर्ति दिन्छ त। भनौँ भने बुढो पनि भएको छुइनँ जस्तो पो लाग्छ हौ।
उफ, यो मरदहरू चाहिँ बुढो भएको छुइनँ र कान्छी भेट्छु भने चाहिँ कहिले नछोड्ने रहेछ है।
नरिसाउ न मनु, म त दिलगी गरेको मात्र पो त। अब बितेको यत्रो वर्ष त हामीले बाँच्दै जुझ्दै गर्दै बितायौँ, अब रहेको केही दिन त हाँस्दै रमाइलो गर्दै बिताउन भनेको पो त।
समीरको पापा, साँच्चै नै कसरी बित्यो होला यतिका वर्षहरू थाहै नपाई। हुनु पनि त बुढाबुढी भइसक्यौँ।
थेत पग्ली, म त्यति बुढो त भएको जस्तो त लाग्दैन त हौ। तर मनु, यो दार्जिलिङ नि पहिलाको दार्जिलिङभन्दा धेरै भिन्न भयो। यहाँ अहिले फोहोर र मैलाको त खानी पो भइसक्यो।
साँच्चै नै समीरको पापा, भारत सरकारले स्वच्छ भारत स्वच्छ भारत भन्छ, के यो स्वच्छ भारत भन्ने अभियान सफल होला?
हुन्छ नि, किन नहुनु र? सबैले मिलेर गऱ्यो भने त नि यो भारत सरकारले गरेको अभियान त निश्चय सक्सेस हुन्छ नि।
समीरको पापा, टाइम पनि निकै भइसकेछ, अब घर जाउँ होला हौ।
जाउँ जाउँ। अरे शर्मा सर, तपाईँ यहाँ कहाँबाट अनि किन यसरी बेस्यार बस्नुभएको?
अरे लामाज्यू, तपाईँले त एकै नजरमा चिन्नुभएछ, बहुत खुसी लाग्यो। खै मेरो त यो आफ्नै लाइफ स्टाइलमा बिताउँदैछु।
तर सर, तपाईँले बल्ल बल्ल पाउनु भएको जीवनलाई यसरी बेहालात पार्नु त हुँदैन नि।
अनि भन्नुहोस् त सर, कि अहिले के गर्नुहुँदैछ, कि दुःखमा हुनुहुन्छ हौ सर?
अरे सर, मलाई त केही दुःख छैन नि। अहिले त म यो स्वच्छ भारतको अभियानतिर पो लागेको छु। यो टिचर लाइफदेखि रिटायर भएर यो दार्जिलिङ अनि यहाँको मान्छेहरूलाई साइलेन्स एजुकेसन पो दिँदै हिँड्दैछु त।
सर, तपाईँले अलग्गै सोच्नुहुन्छ भनेर सुनेको थिएँ, साँच्चै नै अलग्गै सोच्नु हुँदो रहेछ।
हेर्नुहोस् न, यहाँको मान्छेहरूले ठ्याक्कै बुझ्दैन, यो जतासुकै फोहोर मैलाहरू फ्याँक्छन्। म त यो फोहोर मैलाहरू टिपेर त्यो डस्टबिनमा हाल्ने गर्छु।
तपाईँले त यो देश, यो कर्मभूमि, यो जन्मभूमिको लागि स्वच्छताको निम्ति त केही काम त गर्नु हुँदै रहेछ नि। तपाईँको यो साइलेन्ट मुभमेन्ट चाहिँ एकदमै राम्रो लाग्यो सर। तपाईँले त आफ्नो रमाइलो घरबार छाडेर कमसेकम यो देशको लागि त केही त गर्नु हुँदै रहेछ नि। Excellent sir, excellent.
Sir, यहाँको नेताहरू क्षणिक समय झाडु समाएर टिभीमा देखा पर्नुभन्दा त स्वच्छ भारतको पाइला पाइलामा साथ दिनुपर्छ।
यो देशको प्रत्येक नागरिकले नि यो स्वच्छ अभियानलाई चाहिँ सबले सहयोग पुर्याउनै पर्छ है सर।
तपाईँ त जवान हुनुहुन्छ, यसो गाउँघरतिर गएर शौचालय निर्माण सम्बन्धी मान्छेहरूलाई बताइदिनुहोस्। यो झाडा पिसाब खोला खाल्चीतिर नगरेर सुव्यवस्थित पिटबारे तपाईँले पनि जनाइदिनुहोस्। यो राम्रो कामको लागि समय बिताउँदा आफैलाई नै रमाइलो लाग्छ।
हो पापा, चाहिँ हामीले बाँचेको समय चाहिँ स्वच्छ भारत अभियानमा नै लागि पर्नुपर्छ।
हुन्छ शर्मा सर, म अब दिलो ज्यान दिन्छु अनि म जाँगरिलो पनि बन्छु। यो कर्मभूमिको लागि स्वच्छ र स्वस्थ बनाउनुको लागि म सदैव अगाडि बढ्नेछु सर।
जाउँ जाउँ पापा, चाहिँ घाम पनि डुबिसक्यो।
जाउँ जाउँ। हुन्छ शर्मा सर, नमरी बाँचे दैवैले साँचे, फेरि भेटौँला है सर।
हुन्छ हुन्छ।
होइन हौ मनु, तिमी त रुनु पो आँटे के हौ?
होइन हौ समीरको पापा, सरलाई देखेर आँखामा आँसु आयो नि।
आम्मामामा, अहिले नै फेरि यो किडनी दुख्नु पर्ने हो। एक्सन।
होइन हौ समीरको पापा, सरलाई देखेर आँखामा आँसु आयो नि हौ।
एक्सन।
अरे शर्माज्यू, लामाज्यू।
एक्सन पर्दैन होइन अहिले?
पर्दैन अहिले, रोल खालि।
अलिकति तिमीले यसो गर न, तिमीलाई अलिकति फिलिङ्स आउँछ कि उसलाई।